अहिले नयाँ पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी एउटा लहर चल्यो, धेरै उहाँहरूले जित्नु भएको छ। मेरो मनमा के लाग्छ, त्यो पार्टीको जिम्मा पनि मैले नै लिनुपर्नेछ भन्ने तपाईहरुको पनि नेतृत्व मैले गर्नुपर्ने मैले महसुस गरेको छु।
यी बुढोले फेरि रास्वपालाई सकाउने खेल खेल्न सुरु गरिसके। आफ्नो पार्टीको नाम निशानै छैन, पार्टीको लोगो, आफ्नो पार्टीको चुनाव चिन्हको नाम निशानै छैन। अब रास्वपालाई सकाउने खेल सुरु गर्न थालिसकेका छन्। यहाँ एक सिट ल्याएर जितेका छन्, त्यही पनि स्वयंले जितेका छन्। कुरो गर्न लाग्छन् ठुलो ठुलो, रास्वपाको नेतृत्व गर्ने, यताउता गर्ने। 8-8, 9-9 वटा दलहरू मिलाएर ती भेडा नेताहरूको त जिन्दगी, पार्टीहरू सबै सखाप गरिसक्नुभयो, आफ्नो पार्टी पनि सखाप गरिसक्नुभयो, नाम निशानै छैन। अब रास्वपालाई सकाउने खेल खेल्न लाग्नु भएको छ। अब यो चल्दैन। रास्वपामा भनेको सबै युवाहरू छन्, सबै पढालेखा छन्, अब तिम्रो कुरो सुन्नेवाला छैनन्। रास्वपाले सुनिहाल्यो भने पनि नेपालको जनताले मान्नेवाला छैनन्। त्यही भएर अब जित्या छौ, केही छैन, जितको शुभकामना छ। अब चाहिँ सांसद हलभित्र गएर टक्क यसरी बस्ने, यसरी बस्ने अनि युवाहरूको कुरो सुन्ने, रास्वपाले कसरी विकास गर्छ, कसरी काम गर्छ भनेर सुन्ने, रास्वपाले नजानेको ठाउँमा मात्र सिकाउने, धेरै बोल्ने होइन नि, फेरि चुप लागेर बस्ने, सुन्ने। फेरि रास्वपामा त धेरै युवा युवाहरू छन्, युवाको त खुन फेरि तातेको हुन्छ नि, चाँडै तातिहाल्छ। त्यही भएर नहुने शब्दहरू धेरै नबोल्नु होला, फेरि त्यहाँ तातो खुनले फेरि नराम्रो हुन सक्छ। टक्क बस्ने सुन्ने मात्र हो। अब अर्को अर्को चुनावमा तिम्रो दिन पनि जानेवाला छ। अब तिमी पनि सायद यो बसिरहेछौ नि, यसरी यसरी बस्ने दिन पनि सायद जान सक्छ। त्यही भएर रास्वपालाई सघाउने, रास्वपाको नेतृत्व गर्छु भनेर चाहिँ नसोच्ने, नजानेको ठाउँमा रास्वपालाई ल यसरी गर है भनेर सघाउने, तर रास्वपालाई नेतृत्व गर्छु भनेर चाहिँ नसोच, मान्दैनौँ हामी, मान्नेवाला छैनौँ। बुढो जति अब सबै जानुपर्छ, हटाउनुपर्छ भनेको, तर अब जितिहालेको रहेछौ, केही छैन, ठिकै छ। जितको शुभकामना फेरि पनि भन्छु।